जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज म हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा भन्दाखेरि अथवा श्रवण गर्दाखेरि अगाडि हामीले जुन प्रार्थनाका श्लोकहरू उच्चारण गर्दछौँ, यी श्लोकहरू र श्लोकको अर्थ र कथा श्रवण गरिसकेपछि अथवा कथा वाचन गरिसकेपछि अन्तिममा जो हामीले पुष्पाञ्जलि गर्छौँ, पुष्पाञ्जलि गर्दाखेरि जो श्लोकहरू हामीले उच्चारण गर्दछौँ, हो श्लोकले भन्न खोजेको कुरा के हो, श्लोक सहित हजुरहरू समक्षमा पुरा यहाँ जानकारी दिनेछु। हजुरहरू धेरैजनाले पुरपरारै हुँदै हजुरले अगाडि श्लोक त वाचन गर्नुहुन्छ संस्कृतबाट, तर यसले भन्न खोजेको कुरा के हो यसको बारेमा बुझाइदिनु, अझै हामीलाई भक्ति बढ्थ्यो, श्रद्धा बढ्थ्यो भनेर अनुरोध गरिराख्नु भएको थियो। अब यसपालि हजुरहरूलाई म यहाँ पुष्पाञ्जलि कसरी हामीले चाहिँ उच्चारण गर्न पर्दछ, प्रार्थना हामीले यी श्लोकहरूलाई कसरी उच्चारण गर्नुपर्दछ, यो साथसाथमा अर्थ पनि राख्नेछु। श्रद्धापूर्वक हजुरहरूले श्रवण गर्नुहोला र बारम्बार दोहोऱ्याउने प्रयास गर्नुहोला। यसलाई आउँदो गर्नुपर्छ हामीले। प्रत्येक तपाईँ हामी वैदिक सनातन हिन्दू धर्म अवलम्बीहरूले यी सबै यी प्रार्थनाका श्लोकहरू र पुष्पाञ्जलीका श्लोकहरूलाई आउँदो गरियो भने तपाईँ हाम्रो अवश्यमेव कल्याण हुनेछ। हामीले यसरी बुझ्नुपर्दछ र यी श्लोकहरू हामीले नित्य श्रवण गरिरहँदाखेरि पनि हामीलाई पोजिटिभ सोच आउनेछ पक्कै पनि, र तपाईँ हामीमा भइरहेका विभिन्न नकारात्मक विकारहरू पनि हटेर जान्छ र राम्रो पनि हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। आउनुहोस्, सर्वप्रथम म यहाँनिर श्लोक गान गरेर हजुरहरूलाई श्रवण गराउँदैछु। सुरुमा छ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अब यहाँ अलिकति बुझौँ। यको माथिबाट एउटा थोप्लो दिएको छ, हजुरहरूले देख्नु भएको छ। यसलाई यम, त्यो जो थोप्लो हुन्छ त्यसलाई आदि म बोल्नुपर्छ, हामीले यम भन्नु पर्यो। हजुरहरूले यसरी बुझ्नुहोला। यम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, तको पछाडि विसर्ग राखिएको छ, त्यसलाई हकार उच्चारण गर्न सकिन्छ, मरुतः हो त्यसरी। स्तुन्वन्ति दिव्यैः, अब दिव्यैः को पछाडिपट्टि हजुरहरूले देख्नु भएको छ दुईवटा थोप्लो छ, त्यसलाई पनि हजुरहरूले दिव्यैः भन्नु पर्यो, दिव्यैः मात्रै होइन, दिव्यैः हो त्यसरी। स्तवैर, अब वैको पछाडिपट्टि रेफ छ, स्तवैः पनि भनिन्छ, अब त्यसलाई विसर्ग पनि गर्न त सकिन्छ, तर पनि भर्सक अब स्तवैर भन्दै राम्रो हुन्छ भनेर यहाँनिर हामीले त्यसरी नै उच्चारण गर्ने गरेका छौँ। स्तवैर, त्यहाँनिर रेफ छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर भन्न पर्यो, त्यो रेफ चाहिँ उच्चारण गर्न पर्यो मुखले, जिब्रोले है। अब वेदैहीको पछाडि दुईवटा विसर्ग छ, वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यम सामगाः, यको माथिबाट थोप्लो छ नि, त्यसैलाई हामीले के भन्नु पर्यो, यम भन्नु पर्यो, सामगाः हो त्यसरी। ध्यानावस्थित तद्गतेन मनसा, हजुरहरूले दोहोऱ्याउन सक्नुहुन्छ। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, योगिनो मात्रै, कति योगिनो हो भनेको हामीले सुन्छौँ, तर पछाडि विसर्ग छैन। हामीले नभएको ठाउँमा त्यत्तिकै लगायौँ भने पनि यो दोष हुन्छ, र भएको ठाउँमा उच्चारण गरेनौँ भने पनि हामीलाई दोष हुन्छ। हामीले यसरी बुझ्नुपर्छ। पश्यन्ति यम योगिनो हो भनेको सुनिन्छ कतै कतै, तर त्यस्तो होइन, पश्यन्ति यम योगिनो टक्क छोड्न पर्यो। यस्यान्तं न विदुः, अब दको पछाडि विसर्ग छ, विदुः सुरासुरगणा देवाय तस्मै नमः भन्नु पर्यो। नमः मात्रै भन्न पाइएन, नमः हो त्यसरी। अब यो भन्न खोजिएको के त भन्दाखेरि ब्रह्मा, वरुण, इन्द्र, रुद्र र मरुदगणहरूले दिव्य स्तुतिहरूद्वारा जसको स्तुति गर्दछन्।
सामवेद अथवा उपनिषद, वेद गाउने ऋषिहरूले जसलाई गान गर्दछन्, योगीहरूले ध्यानमा एकाग्रचित्त भई जसलाई अनुभव गर्दछन्, जसको अन्त्य देवता र असुरहरू समेत जान्दैनन्, त्यस्ता परम देवतालाई मेरो नमस्कार छ भनेर यसरी यहाँ भन्न खोजिएको छ। देवाय तस्मै नमः। अब अर्को श्लोक मुन्तिर, श्रीमत् चन्दन चर्चितो ज्वल वपुः शुक्लाम्बरा मल्लिका। दोहोऱ्याउनु होला हजुरहरूले। श्रीमच, त्यहाँनिर च संयुक्त छ, आदि च छ, श्रीमच, श्रीमत् चन्दन चर्चितो ज्वल वपुः, पको पछाडि दुईवटा थोप्ला छ, वपुः भन्नु पर्यो, त्यसलाई हकार उच्चारण हामीले गर्न पर्यो। अब वपु ह होइन भनेको चाहिँ अब वपुहु नै भयो, त्यहाँनिर अलिकति ह ह जस्तो सुनिन्छ हामीले त्यसरी बोल्दाखेरि। शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता, दोहोऱ्याउनु होला। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा। अब यहाँ रुद्राक्षमाला धरा पनि भनेर सुन्छौँ हामीले, त्यो पनि ठिकै छ, तर रुद्राक्षमाला करा, हातमा चाहिँ रुद्राक्षमाला लिनुभयो कि हामीले यसरी भन्न पर्यो। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। के भन्न खोजियो त भन्दा चन्दनले सुशोभित उज्यालो शरीर भएकी, सेतो वस्त्र धारण गरेकी, मल्लिका फुलको माला र कुण्डलले सजिएकी, मुक्ताको हारले शोभायमान, ज्ञानको मूल ग्रन्थ धारण गरेकी, रुद्राक्षमाला हातमा भएकी अथवा हातमा लिएकी तिनै लोककी माता वाणीकी देवी सरस्वती, वाग्देवी वाणीकी देवी सरस्वती मेरो मुख कमलमा चिरकालसम्म वास गरून् अथवा लामो समयसम्म चिरकालसम्म मेरो मुखमा उनै वाणीकी देवी सरस्वतीले वास गरून्, यहाँ यसरी प्रार्थना गरिएको हो। अब अर्को मुकम, कको माथि थोप्लो छ है, मुकम आदि म बोल्न पर्यो। मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। दोहोऱ्याउनु होला हजुरहरूले। मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। के भन्न खोजियो त भन्दा जसको कृपाले लाटो पनि वक्ता बन्दछ भनेको लाटोले पनि बोल्न सक्दछ, बाणी नभएका व्यक्तिले पनि बोल्न सक्दछन्। कसको कृपाले? उनी भगवान भगवतीको कृपा भयो भने। अनि लङ्गडोले पनि पहाड नाघ्न सक्दछन्। त्यो परम आनन्द स्वरूप माधवलाई म वन्दना गर्दछु। परमानन्द माधवम, उनी माधवको कृपा भयो भने बाणी नै नभएका व्यक्तिले पनि बोल्न सक्दछन्, यसरी भन्न खोजिएको। अब अर्को तलतिर नमो भगवते तस्मै व्यासायामित तेजसे, दोहोऱ्याउनु होला। नमो भगवते तस्मै व्यासायामित तेजसे, दोहोऱ्याउनु होला भनेको चाहिँ हजुरहरूले पछाडि पछाडि दोहोऱ्याउँदा आउँछ भनेर मैले दोहोऱ्याउनु होला भनेको हो। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम, नारायण कथाम इमाम। अब यसलाई सन्धि विच्छेद गर्दा यस्तो हुन्छ, तर हामीले यहाँ जस्तो छ त्यही पढ्नुपर्छ। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम भन्न खोजियो के त भन्दा असीम तेज भएका भगवान व्यासलाई, वेदव्यासलाई नमस्कार छ, जसको कृपाले म यो नारायण कथा वर्णन गर्न सक्षम हुन्छु। ल हेर्नु त, भगवान भगवतीका यी गुणानुवादहरूलाई वर्णन गर्न म सक्षम हुन्छु। कसको कृपाले? उनै वेदव्यासको कृपाले। उहाँले हामीलाई यत्रो दिएर जानुभएको छ, यसरी भन्न खोजिन्छ। अब अर्को तल्लो श्लोक, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य, नारायणलाई नमस्कार गरेर श्रेष्ठ नर, अब नर नारायण भनेको नारायण भगवान श्रीकृष्ण, नर चाहिँ अर्जुनलाई पनि भनेर भन्ने गरिन्छ विशेष, अथवा नर नारायणलाई स्मरण गरेर देवी सरस्वती र व्यासलाई वन्दना गरेर त्यस पछाडि जय शब्द उच्चारण गर्नुपर्दछ। हामीले स्त्री स्वस्थानी कथा भन्दा अथवा कुनै पनि पुराणहरू भन्दाखेरि जय जय भनेर उच्चारण गर्नुपर्दछ है भनेर भनेका छौँ।
यहाँ यो श्लोकले यही भन्न खोजिएको छ, देवीं सरस्वतीं व्यासं ततो जयम उदीरयेत। यहाँ सन्धि विच्छेद गर्दा जयम उदीरयेत, जय शब्दलाई के गर्नुपर्छ? उच्चारण गर्नुपर्छ, यसरी भन्न खोजियो। यो त हजुरहरूले प्रार्थनाका श्लोकहरू जान्नुभयो, बुझ्नुभयो, यसको अर्थ पनि थाहा भयो। अब यो मैले भनेअनुसार हजुरहरूले दोहोऱ्याउँदै जानुभयो भने हजुरहरूलाई आउँछ। दैनिक हजुरहरूले दोहोऱ्याइरहन सक्नुहुन्छ, यो रटिरहन सक्नुहुन्छ, विशेष जहिले पनि सुन्न सकिन्छ। यो बुझियो भने धेरै राम्रो हुन्छ। अब अर्को, हामीले कथा भनिसकेपछि अन्तिममा जो पुष्पाञ्जली गर्छौँ, यो पुष्पाञ्जलीका श्लोकहरू पनि हामीलाई आउँदो हुन जरुरी छ। म यहाँ भन्दै जान्छु, हजुरहरूले दोहोऱ्याउँदै जान सक्नुहुन्छ। उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्णः। अप्ठ्यारो छैन, सजिलै छ। उपनयतु मङ्गलम, हुन त हजुरहरू कहिले पनि उच्चारण नगर्ने हजुरहरू हुनुहुन्छ भने अप्ठ्यारै लाग्छ। मङ्गलम, अब यो त हजुरहरूलाई मैले अघि माथि थोप्लोलाई म बोल्ने मैले भनिसकेँ। अब वको पछाडि त्यहाँ विसर्ग छ, वह भन्न पर्यो। सकल जगन मङ्गलालय भन्न पर्यो, पछाडि विसर्ग छ लय, हो त्यसरी हजुरहरूले बुझ्नुभयो। दिनकर किरण निबोधित, दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण। के भन्न खोजियो त भन्दा सम्पूर्ण जगतको कल्याण गर्ने, सूर्यको किरण समानले युक्त भनेको सूर्यको किरणले प्रबुद्ध कमल जस्ता नेत्र भएका भगवान श्री कृष्णले तपाईहरू सबैको जीवनमा मंगल प्रदान गरून्। हेर्नु त कति राम्ररी भनिएको छ, सबैको मंगल होस्, यसरी यहाँ भन्न खोजियो। अब अर्को श्लोकले के भनेको छ त भन्दा काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। काले वर्षतु पर्जन्यः, अब न्यको पछाडि दुईवटा विसर्ग छ, न्यः पृथिवी सस्यशालिनी देशोयम, देशोको देशो र यको माथिबाट थोप्लो अनि देशो र यको बिचमा यस जस्तो छ नि, त्यसलाई चाहिँ अ बोल्छ बोल्न चाहिँ सन्धि विच्छेद गर्दा, तर यहाँ चाहिँ जस्तो छ त्यही उच्चारण गर्ने। देशोयम भन्ने, देशः अयम हुन्छ, देश अयम हुन्छ, देशोयम भन्न पर्यो। क्षोभरहितो ब्राह्मणाः, पछाडि विसर्ग छ, ब्राह्मणाः भन्न पर्यो। सन्तु निर्भयाः, निर्भयाः विसर्ग छ पछाडि। अब यो भन्न खोजिएको कुरा के हो त भन्दा समयमै वर्षा होस्, पृथ्वी अन्नले भरिपूर्ण होस्, देश अशान्तिबाट मुक्त होस्, ब्राह्मणहरू निडर रहुन्। जब गुरु ब्राह्मणहरू निडर भएर हिँड्नुहुन्छ अरे नि, त्यस पछाडि मात्रै सारा संसारमा वर्षा पनि हुन लाग्छ। हामीले यसरी बुझ्नु पर्यो। पृथ्वीले अन्न पनि भरिपूर्ण रूपमा दिन थाल्दछिन्, उर्वरा भूमि हुन्छ, देश अशान्तिबाट मुक्त रहन्छ र मुक्त रहोस्, हामीले यो कामना गर्नुपर्दछ अरे। यहाँ यसरी भनियो, काले वर्षतु पर्जन्यः पृथ्वी सस्यशालिनी। हेर्नु त, हाम्रो वैदिक सनातन धर्मले नि आफू मै मात्रै खाउँ, मलाई मात्रै राम्रो होस् कहिले पनि भनेको छैन। ल हेर्नु, सबै पृथ्वीवासीहरू सबैलाई राम्रो होस् त त्यसका लागि गुरु ब्राह्मणहरूले धर्मको प्रचार गर्न पाउनुहोस् निडर भएर, यसरी हामीले बुझ्न पर्यो। अब यहाँ अर्को छ, अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। अपुत्राः पुत्रिणः हो त्यसरी उच्चारण गर्नु पर्यो है। अपुत्राः पुत्रिणः सन्तु, फेरि त्यहाँ सन्तुको पछाडि विसर्ग छैन, सन्तुहु भन्न पाइएन, सन्तु मात्रै भन्न पर्यो। सन्तु पुत्रिणः सन्तु पौत्रिणः हो त्यसरी दोहोऱ्याउनु होला। निर्धनः सधनः सन्तु, निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। के भनियो त भन्दा निसन्तानलाई सन्तान प्राप्त होस्। आहा, कति राम्रो कुरा। सन्तान भएकालाई नाति नातिना अथवा सन्तान भएकाहरूलाई अरू सन्ततिहरू प्राप्त हुन् भनेको चाहिँ सन्तान त भइसके छोराछोरी, अब नाति नातिना प्राप्त हुन्। ल, गरिबहरू धनी बनुन्, यसरी प्रार्थना गरेको। प्रार्थना मात्रै गर्ने होइन, हाम्रो वैदिक सनातन धर्मले त गरिबहरूलाई खान पुगोस्, राम्रो होस्, लाउन पुगोस् भनेर सम्मान पनि गर्नुपर्छ, विशेष उनीहरूलाई राम्रो पनि गर्नुपर्छ। त हामीलाई यो सिकाएको छ। र सबैले 100 वर्षसम्म जीवन पाउन्, निरोगी भएर जीवन पाउन्, हामीले यसरी बुझ्न पर्यो।
अब अर्को छ तलतिर, तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः तत्रैव गंगा यमुना च तत्र तत्रैव गंगा यमुना च तत्र। दोहोर्याउन पर्यो, हजुरहरूले आउनका लागि त दोहोर्याउन पर्यो। गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। यत्राच्युतो, त्यहाँ पनि यस देख्नुभयो नि हजुरहरूले, यत्र अच्युत हुन्छ यहाँ हुन चाहिँ, तर यहाँनिर हामीले यत्राच्युतोदार कथा प्रसंग भन्नु पर्यो। जहाँ भगवान अच्युत कृष्णको उपर भनेको भगवान श्री कृष्णका कथाहरूको चर्चा हुन्छ, भनेको जहाँ भगवान श्री कृष्णका चाहिँ राम्रा राम्रा उदार युक्त कथाहरूको चर्चा हुन्छ त्यहाँ गङ्गा यमुना गोदावरी सिन्धु सरस्वती सबै तीर्थहरूले वास गर्छन्। ल हेर्नु त, जहाँ भगवान भगवतीका गुणानुवादहरू हुन्छ नि त्यहाँ सम्पूर्ण नदी तीर्थहरूले वास गर्छन्, यसरी भनिएको छ। अब अर्को तलतिर या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्या पहा। हेर्नु, या कुन्देन्दु तुषारहार धवला, या कुन्देन्दु तुषारहार धवला, हो त्यसरी उच्चारण गर्नु पर्यो। या शुभ्र वस्त्रा वृता आवृता हुन्छ नि त, त्यहाँ दुईवटा एसएस छ। अब त्यो चाहिँ या शुभ्र वस्त्रावृता भनेर हामीले बोल्ने हो। या वीणावर दण्डवण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा अच्युत हुन्छ, त्यो एस छ त्यहाँ पनि हेर्नु होला। या ब्रह्माच्युत बोल्ने हो। शङ्कर प्रभृतिभिर देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती। अब ती त दीर्घ छ, हामीले यसरी ती जहाँ रसो छ रसै तरिकाले बोल्दा राम्रो। अब त्यो पनि सबै मिलाउन नसकिएला, तर पनि भएको अक्षरलाई चाहिँ बोल्न पर्यो, नभएको थप्न पाइएन। निःशेष जाडिया पहा अपहा, यस मात्रै छ त्यहाँ हेर्नु होला, दुईवटा माथि छ, तल चाहिँ एउटा मात्रै छ नि, अपहा हुन्छ त्यहाँ चाहिँ। अब यहाँ के भन्न खोजियो त भन्दा कन्द फुल जस्तो, चन्द्र र हिम जस्तै उज्यालो वर्ण भएकी, सेतो वस्त्रले ढाकिएकी, वीणा धारण गरेकी, सेतो कमलमा आसीन, ब्रह्मा विष्णु र शङ्करद्वारा सदा पूजित, अज्ञान नाश गर्ने देवी सरस्वतीले मेरो रक्षा गरून्, यसरी भन्न खोजियो। अब अर्को अन्तिममा छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्म नावा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कायेन वाचा मनसा इन्द्रियैर्वा, अब यो सन्धि विच्छेद गर्दा विभिन्न कुराहरू हुन्छन्, तर हामीले त्यसो नगर्ने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् करोमि यत् यत् सकलं परस्मै नारायणायति समर्पये तत्। शरीर वाणी मन इन्द्रिय बुद्धि वा स्वभावले, शरीर वाणी मन इन्द्रिय बुद्धि वा स्वभावले मैले जानेर वा नजानेर जे जति कर्म गरेको छु ती सबै नारायणलाई समर्पण गर्दछु भनेर यसरी भनियो। हजुरहरूलाई मैले यो सबै कुराहरू अर्थसहित राखेँ। हजुरहरूले यसलाई दोहोऱ्याएर पढ्ने जान्ने प्रयास गर्नुहोला, सेयर पनि गरिदिनु होला, सबैलाई यो जानकारी होस् भन्दै म आज्ञा चाहन्छु।